विश्वास गर्नुहोस्, सम्पूर्ण शक्ति क्षमता हजुरभित्रै हुन्छ, त्यसलाई बाहिर ल्याउनुहोस्। हजुर, यही प्रेरणा भनाइका साथ धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष, उपस्थित गुरुवर्ग, सम्पूर्ण प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, निष्पक्ष निर्णायक मण्डलमा म कक्षा 9 विज्ञान माध्यमिक छात्रा किशन भण्डारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस कक्षा कोठामा हुन गइरहेको कक्षागत वक्तृत्व कला प्रतियोगितामा म पनि सहभागी हुन पाउँदा आफैले आफूलाई निकै भाग्यशाली मानेकी छु। आजको शीर्षक रहेको छ व्यक्तित्व विकासमा विद्यालयको भूमिका। व्यक्तित्व हरेक व्यक्तिभित्र हुने असल गुणहरू नै व्यक्तित्व हुन्, जसले उनीहरूको भविष्य उज्जवल पार्न सहयोग गरिरहेको हुन्छ। यस्ता गुणहरू विद्यार्थीमा विकास गर्न विद्यालयले पनि ठुलो भूमिका खेलेको हुन्छ। व्यक्तित्व भनेको उनीहरूको शिष्टाचार, नैतिकता, बानी व्यवहार, आचरण, अनुशासन सबै पर्ने गर्दछन्। विद्यालयले विद्यार्थीको व्यक्तित्व विकास गर्न एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जस्तै कि हरेक विद्यार्थीभित्र आफ्नो आफ्नो सिप, क्षमता, कला हुने गर्छ। त्यसलाई प्रस्फुटन गर्न विद्यालयले विभिन्न प्रकारका अतिरिक्त क्रियाकलापहरू, विभिन्न प्रतियोगिताहरू राखिरहेको हुन्छ, जसले गर्दा विद्यार्थीले आफूभित्र लुकेको क्षमतालाई बाहिर देखाउन सक्छन् र उनीहरूको व्यक्तित्व विकासमा ठुलो भूमिका खेल्दछ। सभापति महोदय, विद्यालयले विद्यार्थीको व्यक्तित्व विकासमा राम्रो मात्रै भूमिका नखेलेर नराम्रो पनि खेल्न सक्छ। यदि त्यो विद्यालय फोहोर ठाउँमा छ भने त्यो विद्यार्थीहरूको स्वास्थ्यमा पनि असर पर्न सक्छ। त्यसैले हरेक विद्यालयहरू राम्रो ठाउँमा हुने गर्दछन्। जस्तै विद्यालयमा शिक्षकहरूले गर्दा पनि विद्यार्थीको व्यक्तित्व विकासमा ठुलो भूमिका खेलेको हुन्छ। उनीहरूले विद्यार्थीलाई गल्ती गर्दा दण्ड नदिएर उनीहरूलाई सही बाटो देखाएर उनीहरूको गल्तीमा, उनीहरूको कमजोर पक्षमा उनीहरूलाई सुधार गर्ने प्रयास गरिरहेका हुन्छन्, जसले गर्दा विद्यार्थीमा भएको क्षमता अझ वृद्धि हुन अझ प्रेरणा मिलिरहेको हुन्छ। हाम्रो यस कक्षा कोठामा जस्तै विभिन्न जात, जाति, भाषा, धर्मदेखि आएका व्यक्तिहरू, विद्यार्थीहरू सँगै बसेर यसरी मिलेर सँगै पढ्दा एक किसिमको मेलमिलापको भावना वृद्धि गर्नुपर्छ, एकता भएर बस्नुपर्छ भन्ने खालको प्रेरणा पनि विद्यार्थीमा हुन्छ र उनीहरूमा छुट्टै किसिमको जोस, जागर र क्षमता पलाउन थाल्छ, जसले गर्दा विद्यार्थीहरू आफ्नो व्यक्तित्व विकास गर्नमा विद्यालयले पनि ठुलो भूमिका खेलेको हुन्छ। यति भन्दै म आफ्नो
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभापतिज्यू, निष्पक्ष निर्णायक मण्डल एवं मेरा प्यारा प्यारा साथीभाइहरूमा म कक्षा 9 विज्ञानमा अध्ययनरत छात्र आर्यन भण्डारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस हाम्रो कक्षा 9मा हुन गइरहेको वक्तृत्व कलाको शीर्षक रहेको छ व्यक्तित्व विकासमा विद्यालयको भूमिका र यस वक्तृत्व कला प्रतियोगितामा म बोल्न पाउँदा आफूले आफूले धेरै नै भाग्यमानी ठानिरहेको छु। र अब कति पनि ढिला नगर्दै म आफ्नो विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। सर्वप्रथम त व्यक्तित्व भनेको के हो? व्यक्तित्व भनेको कुनै पनि विद्यार्थी, कुनै पनि मानिसले गर्ने बानी व्यवहार, उसले बोल्ने बोलीचाली अनि उसले गर्ने बानी व्यवहार नै अनुशासन, उसको अनुशासन, यिनी सब कुरा नै व्यक्तित्व हुन्। तपाईँले कस्तो लाउनुहुन्छ, तपाईँले कस्तो कुरा गर्नुहुन्छ, तपाईँले कुन व्यवहार गर्नुहुन्छ, यिनी सब कुराले तपाईँको व्यक्तित्वलाई झल्काउँछ। अनि यी सबै कुराले हाम्रो जीवनमा पनि धेरै असर पार्ने गर्छन्। मानिसले आफ्नो व्यक्तित्व प्रयोग गरेर धेरै सफलता प्राप्त गर्न सक्छन् र त्यसै गरी व्यक्तित्व विकासमा विद्यालयले पनि धेरै नै गहिरो भूमिका खेलिरहेको हुन्छ। विद्यार्थीहरू अधिकांश समय विद्यालयमा नै बिताउने गर्छन्। आमा बुवाको 4-5 वर्षको पालन पोषणपछि विद्यार्थीहरू विद्यालयमा केही नयाँ कुरा सिक्ने र केही नयाँ कुरा गर्न सक्ने भन्ने त्यो आश लिइकन विद्यालयमा आउने गर्छन्। र हो पनि विद्यालयले हामीलाई धेरै कुरा सिकाउने गर्छ, जस्तै कि विद्यालयमा हुने अतिरिक्त क्रियाकलाप जस्तै निबन्ध प्रतियोगिता, कविता प्रतियोगिता, यिनी सबै कुराले हाम्रो व्यक्तित्वमा धेरै परिवर्तन ल्याएका हुन्छन्। जस्तै निबन्ध प्रतियोगिताले हामीले लेख्न सक्छौँ, वक्तृत्व प्रतियोगिताले हामी बोल्न सिक्छौँ अनि हाम्रो यस विद्यालयमा आउने साथीभाइको भेलाका कारण हामीले अरूलाई सहयोग गर्न सिक्छौँ, अरूसित राम्रो बोलीचाली व्यवहार गर्न सिक्छौँ अनि सर गुरुवर्गहरूसितको इन्टरेक्सनले हामीले पनि धेरै कुरा सिकिरहेका हुन्छौँ। गुरुहरूले पढाउने तरिका, उहाँहरूको बोलीचालीले हाम्रो व्यक्तित्वमा धेरै प्रभाव पारिरहेको हुन्छ। यी सबै कुराले के जनाउँछ भने विद्यालयले विद्यार्थीको व्यक्तित्व विकासमा निकै नै अहम भूमिका खेलिरहेको हुन्छ र यति भन्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु र अन्त्यमा मलाई यस सुनौलो अवसर दिनुहुने गुरुबालाई धन्यवाद भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभापति महोदय, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग एवं प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण।
म कक्षा 9 क मा अध्ययनरत छात्रा सुस्मिता तर्फबाट न्यानो अभिवादन। सदाले हाम्रो कक्षा कोठामा हुने क्रियाकलापमध्ये आजको यस व्यक्तित्व विकासमा विद्यालयको भूमिका नामको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई निकै नै भाग्यशाली ठानेको छु र मलाई यस सुनौलो अवसर प्रदान गर्नुहुनेमा म यस विषय शिक्षक अर्थात् एचएन पाण्डे गुरुबालाई आफ्नो हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आजको यस व्यक्तित्व विकासमा विद्यालयको भूमिका भन्ने शीर्षकमा आफ्ना केही तर्कहरू भन्न जाँदैछु। सर्वप्रथम त व्यक्तित्व विकास भनेको के हो? व्यक्तित्व विकास भनेको आफूभित्र भएको क्षमतालाई विकास गर्नु हो। हामी विद्यार्थीभित्र धेरै किसिमका क्षमता कलाहरू हुन्छन्। यो क्षमता कलाहरूलाई विकास गर्नका लागि विद्यालयले धेरै ठुलो भूमिका खेल्छ, किनभने हामी बिहान 10 बजीदेखि साँझ 4 बजीसम्म यही विद्यालयमा कटाउँछौँ। भनेपछि हाम्रो निकै नै अमूल्य समयहरू यही विद्यालयमै कटिरहेको नै हुन्छ। यस विद्यालयबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। व्यक्तित्व विकासमा विद्यालयले जस्तै हामीभित्र भएको कलाहरूलाई चिन्न सक्छ, विभिन्न किसिमका क्रियाशीलता र सृजनशीलताहरू चिनेर पनि हामीलाई धेरै अगाडि पुर्याउन मद्दत गर्छ। विद्यालयले हामीलाई पढाएर किताबी ज्ञान मात्र नभई बाह्य ज्ञान पनि दिएर हाम्रो व्यक्तित्व विकास गर्न सक्छ। यति भन्दै म मेरो तर्क यहीँ विराम गर्न चाहेँ। धन्यवाद।
आदरणीय यस प्रतियोगिताका सभाध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग, यहाँ उपस्थित मेरा प्रतियोगी तथा अप्रतियोगी साथीहरूमा म कक्षा 9 मा अध्ययनरत छात्रा सरिता तर्फबाट न्यानो अभिवादन। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ व्यक्तित्व विकासमा विद्यालयको भूमिका। र यस शीर्षकमा म आफ्नो तर्कहरू राख्न पाउँदा आफूलाई निकै भाग्यशाली ठान्दछु र अब कति पनि ढिला नगरी आफ्नो विषय प्रवेश गर्न चाहन्छु। पहिले त म व्यक्तित्व शब्द भनेको के हो भन्ने चिजलाई प्रश्न पार्न चाहन्छु। व्यक्तित्व शब्द भन्ने शब्द अङ्ग्रेजीको पर्सनालिटी भन्ने शब्दबाट आएको हो। यो धेरैजसो मानिसहरूले यसलाई बाहिरी बोलीचाली, अनुहार तथा वेशभूषाको रूपमा लिएका हुन्छन्। हुन त त्यो पनि महत्त्वपूर्ण होला, तर मलाई के लाग्छ भने यो व्यक्तित्व भनेको आफ्नो भित्रको चिन्तन, सोच र मनको प्रकृति हो। यो व्यक्तित्व विकासमा हाम्रो विद्यालयको ठुलो भूमिका रहेको छ। यहाँ विद्यालयमा हामी सबै आफ्नो केही न केही सोचहरू सबै लिएर आएका हुन्छौँ। जस्तै हामीलाई थाहा छ, कोही पनि मान्छे जन्मिँदाखेरि उसको परिवारमा नि धेरै अति खुसी नै खुसियाली छान्छ र त्यो खुसियालीका साथसाथै आमा बुवाले त्यो बालकलाई विद्यालय पठाउँछन्। उसले आफ्नो जिन्दगीसँग केही गर्न सकोस्, आफू ठुलो मान्छे बन्न सकोस्, आफ्नो क्षमताहरू, आफ्नो कलाहरूलाई प्रचालन गर्न सकोस् भन्ने सबै आशा लिएर आमा बुवाले हामीहरूलाई पनि यस विद्यालयमै पठाउनु भएको छ। यो विद्यालय भनेको हामीहरूको बौद्धिक तथा शैक्षिक व्यक्तित्वको विकास गर्न त अत्यन्तै महत्त्वपूर्ण छ, तर त्यसका साथसाथै हामीहरूलाई यस विद्यालयले अन्य कुराहरू पनि सिकाउनुपर्छ। हामीहरूलाई यो विद्यालयको कारण सबै मानिसहरू छुट्टा छुट्टै बन्न सक्छन्। आफ्नो क्षमता कस्तो छ, आफूलाई केमा रुचि लाग्छ, सबै कुराहरू मिसाएर एउटा आफूलाई बन्न मन लागेको मान्छे बन्न सक्छ मान्छे विद्यालयको कारण। विद्यालयमा मानिसहरूले आफ्नो क्षमताहरू अनि रुचिहरू सबै कुराहरू देखाउन सक्नुपर्छ। अनि त्यो कुरा देखाउँदा देखाउँदै सबै शिक्षकहरूले, गुरुहरूले, आफ्ना साथीभाइहरूले पनि आफ्नो साथ दिनुपर्छ। यस्तै सबै चिजहरू आफ्नो रुचि, क्षमताहरू मिलाएर जे बन्न सक्छ, जे गर्न सक्छ हामीले त्यही कुरालाई विद्यालयले हामीहरूलाई बाटो देखाइरहेको हुन्छ त्यही कुरा गर्नको लागि। र यस्तो विद्यालयले हामीहरूलाई सही बाटो देखाउने काम गर्छ। मानिसमा दुवै नकारात्मक र सकारात्मक सोच त हुन्छन्, त्यसमा विद्यालयले सकारात्मक सोचलाई झन् धेरै सकारात्मक सोचलाई ठुलो मानेर त्यो बालकलाई सही बाटो।
डोराउनुपर्छ। गुरुहरूको अनि आफ्ना साथीहरूको भूमिका त्यही हो। अनि हाम्रो भूमिका के हो भने फेरि आफ्ना साथीहरू गलत बाटोमा लाग्न लागेपछि कि त्यस्तै केही भएपछि हामीहरूले नै उनीहरूलाई सही बाटोमा डोराउनुपर्छ। र यति भन्दै म अन्तिममा के भन्न चाहन्छु भने विद्यालयले हामीहरूलाई धेरै कुराहरू सिकाउँछ। त्यसमा हामीहरूले आफ्नो क्षमताहरूलाई कसरी देखाउने, आफ्नो सोचहरू बोल्न सक्ने अनि सबै गर्न सक्ने चिज, शैक्षिक र बौद्धिक क्षमता बाहेक त्यो चिज पनि हामीहरूलाई गर्न सिकाएपछि विद्यालयको राम्रो विद्यालयले हामीहरूलाई राम्रो बाटोतिर डोराउन सक्छ। ल, यति भन्दै धन्यवाद।
शब्दहरूलाई एकदम उत्कृष्ट ढङ्गले प्रस्तुत गरेकोमा र हाम्रो अर्को।